हेलो गाइस, दर्शक नमस्ते। म एउटा सानो भिडियो लिएर फेरि तपाईँहरूको माझ आइसकेको छु। हामी चाहिँ ग्रिसबाट हो है, तर म चाहिँ नयाँ, उहाँ दाइ चाहिँ मभन्दा अलि सिनियर हुनुहुन्छ है। मलाई भन्दा उहाँलाई थाहा छ। अनि काम चाहिँ गर्नुपर्छ, जहाँ गए पनि हामी घर छोडेर आइसकेपछि काम गर्नुपर्छ, घरमा पनि काम गर्नुपर्छ, नगर्नुपर्ने होइन। तर हाम्रो बानी घरमा काम गर्ने हुँदैन, परदेश आइसकेपछि गर्नुपर्छ। मै हो, म ठुलो, म यो काम गर्दिनँ भनेर चाहिँ हुँदै हुँदैन,
हुँदैन। रुममा सुतेर पैसा आउँदैन, काममा खट्नु पऱ्यो।
आउँदैन होइन त दाइ? दाइ तपाईँले चाहिँ अस्तिको महिनामा अहिलेसम्म हाइएस्ट पैसा कति उठाउनु भयो त महिनाको सेलेरीमा चाहिँ?
एक महिनामा 1500, त्यहाँदेखि अप्रेलमा 1500, त्यहाँदेखि मार्चमा 1400, त्यहाँ फरवरीमा 1200।
अनि यति छ यहाँ कमाइ, नहुने होइन, तर गर्न सक्नु। उहाँ जस्तो दाइले गर्दा हुनुहुन्छ भने हामी चाहिँ किन नसक्नु? उहाँभन्दा त हामी यङ्गर हो, हामी उहाँभन्दा हामी अलिक एनर्जेटिक हुन्छ होइन।
म 50 वर्ष पुगेँ अहिले म।
उहाँ 50 वर्ष पुगेको मान्छेले चाहिँ यति धेरै काम गर्न सक्नु भयो, हामीले चाहिँ सक्दैन त? सक्छ नि है, दुःख गर्नुपर्छ। तर हाम्रो बानी के छ, दुःख नगर्ने, पैसा मात्रै धेरै चाहिएको हुन्छ गाइस, त्यस्तो सोच्नु हुँदैन।
नगर्ने छैन। हाम्रो नेपालीको बानी यो सुतेर खाने बानी छ।
सुतेर खायो अनि त्यस्तो हुन्छ होइन, त्यही भयो
त्यहाँदेखि पछि पैसा किन कमायो, किन यति भयो,
थोरै आयो भनेर अनि मान्छे अनि अलि सोचमा बस्न बाँच्छ। तर हामी सबै एकनास हुँदैन। मान्छेले कुनै किन चाहिँ मेरो भिडियोमा धेरै जस्तो मान्छेले चाहिँ के भनिरहेको हुन्छ, काम हुँदैन, के हुँदैन, फस्छ, कमाइ नै छैन, 500 600 700 हो। तर उहाँ दाइले नै यति मेरो अगाडि, तर मेरो पनि लास्ट मन्थ अब 1300 रुपियाँ सेलेरी आएको हो होइन, आउनेवाला छ। अब मेरो चाहिँ त्यतिको काम भएको छ, किन म चाहिँ अब 3-4 दिन छुट्टी बसिदियो, त्यस भएर चाहिँ होइन। काम गर्न सक्यो भने गाइड पैसा छ, आउनेहरूले चाहिँ सिधै सम्पर्क गर्नुहोस्। मबाट आउनुपर्छ भन्ने होइन, म ल्याउँछु पनि होइन, म ल्याउने होला, तर मसँग चाहिँ तपाईँले बुझेर आउन सक्नुहुन्छ। किन मलाई अलिअलि थाहा भएको कुराहरू चाहिँ अब नेपालमा भएको मान्छेलाई त म जति थाहा भएन, अरू अरू अब सर्बिया जताततै भएको मान्छेले पनि म जति अब थाहा नहुन सकेको हुन्छ होइन त। म चाहिँ मलाई थाहा भएको कुरा तपाईँहरूलाई चाहिँ म सेयर गर्नेछु गाइज। ल सिधै हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ है त। अहिलेको चाहिँ हामी बाई हो।
फेरि आउँदाखेरि फेरि क्यास लिएर आउनु
उहाँ आउँदाखेरि चाहिँ क्यास लिएर आउनु चाहिँ, बाँकीमा आयो भने अलि गाह्रो पर्छ।
गाह्रो हुन्छ।